दैनिक नेपालगञ्जको नयाँ प्रस्तुति न्यायगञ्ज, कानुनी सचेतना र न्यायको इजलास।
नमस्ते, म अधिवक्ता विकास आचार्य। नियमित स्तम्भको रूपमा दैनिक नेपाल मार्फत म न्यायगञ्जमा पुनः नयाँ विषयको साथ उपस्थित भएको छु। आजको विषय छ अदालतबाट हुने फैसला, फैसला कार्यान्वयनको सन्दर्भमा म यहाँहरूलाई केही कुराहरू टिप्सको रूपमा जानकारी गराउन चाहन्छु र पक्कै पनि यसले तपाईँहरूलाई केही कुरा जानकारी हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। फैसला भन्ने बित्तिकै सम्बन्धित अदालतहरूले अथवा अर्धन्यायिक निकाय, न्यायिक र अर्धन्यायिक निकाय भनेको, अर्धन्यायिक निकाय भनेको मालपोत लगायत भूमि सुधार अब अहिले एउटै भयो। यस्तो कार्यालय वन यस्तो हुन्छ भने न्यायिक निकाय भनेको अदालत लगायतको अन्य अन्य क्षेत्रहरू हुन्छ। अब यो दुइटै क्षेत्रले गर्ने फैसलाहरू के हुन्छ भने फैसलाले ठहर्ने अथवा पाउने नपाउने भन्ने कुरा पहिलो पार्टमा हुन्छ। अदालतमा दुई किसिमको काम हुन्छ। एउटा फैसला गर्ने काम हुन्छ। फैसलाले पाउने भन्यो भने मात्रै सेकेन्ड अप्सनमा जान पाइन्छ कि त्यो कार्यान्वयन गरेर त्यो फैसलाले भनेअनुसार भराउने काम हुन्छ। यदि फैसलामै नपाउने अथवा दाबी नपुग्ने, जसले मुद्दामा मलाई यो चाहियो भन्ने जानुहुन्छ, त्यो कुरा अदालतले तिमीलाई चाहिँदैन, दिन मिल्दैन भन्यो भने त्यो बाटो त्यही सिद्धियो, त्यसमा अगाडि बढ्न सकिँदैन। तर कुनै मान्छेले मलाई यो चाहियो, यो दिनु पऱ्यो भनेर मागेको मुद्दामा अदालतले सबै प्रमाण बुझेर दिने गरी फैसला गर्यो भने अब दोस्रो स्टेजमा के भन्छ, फैसला कार्यान्वयनमा जानुपर्ने हुन्छ। र फैसला कार्यान्वयन के छ भने अदालतको फैसलाले जे जस्तो भराइदिने, जे जस्तो दिने भनेर चाहिँ फैसला भएको छ, त्यही अनुसार नै बिगो फाँट, त्यहाँ फेरि अदालतमा अर्को एउटा सेक्सन हुन्छ बिगो फाँट। त्यो बिगो फाँटमा उहाँले फैसला अनुसार मलाई यो कुरा चाहिँ अदालतले दिएको छ, अब मलाई यो कागजमा मात्रै भएन, फैसलाको कागजले मात्रै मलाई भएन, अब मलाई यो फैसला अनुसारको अचल चल जे जस्तो छ त्यो सबै मलाई चाहिँ चाहियो भनेर उहाँले चाहिँ नियमअनुसार जानुभयो, दरखास्त दिनुहुन्छ। त्यो दरखास्त दिइसकेपछि अदालतले अन्य सबै प्रक्रियाहरू पुरा गर्छ र पुरा गरिसकेपछि अब अदालतमा फैसला हुँदा जस्तो धेरै कार्यविधि लामो प्रयोग हुँदैन। त्यो चाहिँ फैसला कार्यान्वयन क्रममा विपक्षीहरूलाई चाहिँ जानकारी दिन्छ र यो फैसला अनुसार तिमीले दिनुपर्ने, बुझाउनु पर्ने अथवा अचल चल के छ त्यो सबै व्यवस्थापन गरेर नभए कानुन अनुसार हामी छुट्याइदिन्छौँ भनिन्छ।
दर्शकवृन्द, यस विषयमा यहाँहरूको धारणा कमेन्ट बक्समा लेख्नुहोला। साथै हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।